अब हामी कति टाढा हो दाजु यहाँबाट हाम्रो लेप्चा बस्ती चाहिँ?
हाम्रो उहीँ मुनितिर।
ए यहीँ तल हो नि?
यही गाउँ जानुपर्छ, त्यसको टाढा पर्दैन।
ए ए ए ए हजुरहरूको बसोबास पहिलेदेखि नै हो यहाँ?
पहिले नै।
ए
गणेश सरको घरबाट केही तल पर्दो रहेछ लेप्चा बस्ती। उहाँले नै हामीलाई यहाँसम्म पुर्याइदिनु भयो। इलाम जिल्लाको मालबासे भन्ने स्थान। यहाँको भिरालो सतहमा पातलो गरी फिजारिएको 8वटा घर रहेछ लेप्चा जातिको। लेप्चा जाति नेपालको लोपोन्मुख जातिमा सूचीकृत छ। नेपालभित्र लेप्चा जातिको जनसङ्ख्या करिब 4000 रहेको बुझियो। नेपालको पूर्वी जिल्ला इलामको तल्लो भेगमा मात्र लेप्चा जाति भेटिन्छन्। इलामको जिरमले, मालबासे र कन्याम छेउ प्राय लेप्चा बस्ती भेटिन्छ। आफ्नो मौलिक वेशभूषा, भाषा, संस्कृति र परम्परा बोकेको लेप्चा जाति सोझा तर अत्यन्तै सहृदय भएको पायौँ हामीले।
यो समाजको विषयमा कुरा गर्दाखेरि कति घरहरू हुनुहुन्छ हजुरहरू?
अहिले यहाँ समग्रमा रोङ 5 मालबासेमा चाहिँ 8 घर बसोबास गरिरहेको छौँ। महिलाले लाउने चाहिँ दम्बन भन्छ, जुन बहिनीले लगाइरहेको छ। यो चाहिँ पुरुषले लाउने दम्प्रा भनिन्छ यसलाई चाहिँ आफ्नो भाषा लाप्चा भाषामा। यो भनेको अब जस्तै बिहेमा भयो, सांस्कृतिक कार्यक्रममा भयो, आफ्नो जो संस्कार झल्किने खालको।
विशेष गरी लेप्चाहरूको चाडपर्वको विषयमा थोरै भन्नुपर्दाखेरि चाहिँ।
चाडपर्व भनेको लेप्चाहरूले प्रायः लोसार पनि मनाउने गर्छन् होइन।
हजुर हजुर
अनि दसैँ तिहार पनि अब हिन्दू परम्परा अनुसार मनाउँदै आइरहेको छ।
हजुर
नम्बर नाम आल विशेष लाप्चा भाषाबाट चाहिँ भन्ने गरिन्छ। यसमा भनेको अब विशेष बुद्ध धर्म मान्ने भएकोले गर्दा बुद्ध जयन्ती मान्ने गरिन्छ होइन। नयाँ वर्ष सुरु भएपछि अब जस्तै पुसबाट सम्बत फेरिन्छ होइन, 12वटा हुन्छ।
हजुर
त्यसमा भनौँ के भन्ने गरिन्छ, आफ्नै भाषाबाटै हुन्छ त्यो पनि 12वटा हुन्छ।
ए हजुर हजुर।
त्यो 12वटा सम्बत फर्केपछि फेरि पुसबाट चाहिँ गनिन्छ होइन।
यो चाहिँ कुन वर्ष हो?
यो अहिले कुलक नाम भन्छ, मुसा वर्ग हो,
मुसा वर्ष। ए ए
सरी लोङनाम गुरु वर्ग हो।
गोरु वर्ष।
हजुर
ए ए ए अब भनेको पुसदेखि चाहिँ नयाँ फेरि सुरु हुन्छ हजुरहरूको सम्बन्ध।
हजुर, अर्को सुरु हुन्छ। हजुर।
प्रायः हाम्रो भनेको माघी विवाह नै हुन्छ। अनि इन्टरकास्ट माघी विवाह प्रायः हुँदैन, कास्टमै हुन्छ माघी विवाह। इन्टरकास्ट हुँदा चाहिँ अब त्यो भगाएर लाने, चोरेर लग्यो यहाँ त्यहाँ भन्छन् नि, त्यस्ता हुन्छन्। तर त्यसमा चाहिँ त्यस्तो अब त्यसलाई पनि विवाहमा अगण्य हुने त होइन, तरै पनि माघी विवाह जस्तो चाहिँ अलिक हुन्न। तर मैले पनि माघी विवाहै गरेँ हो, मेरो पनि सेम कास्ट। सेम कास्टमा कस्तो हुन्छ भने अब लेप्चा लेप्चा बिहे हुन्छ कसरी होइन, त्यसको पनि अर्को अर्कै गोत्र हुन्छ त्यसभित्र पनि, लेप्चा जातिमा पनि। अब लेप्चा लेप्चा अलिकति अनौठो हुन सक्ला, लेप्चाले लेप्चै बिहे गर्यो होइन, यो त नमिल्ने कुरो हो, तर त्यस्तो हुँदैन, त्यसमा पनि ठ्याक्कै मिल्ने हुन्छ। दाजुहरू हामी भनेको लिङ्दामु गोत्र हामी, अनि यहाँ बस्ने जम्मा मालमासीमा 8 घर छौँ। 8 घरमा तिनवटा मात्रै यो जात लेप्चा जातमा तिनवटा थरका छौँ हामी, लिङ्दामु, सङद्याङमु, तलोमु बसेका छौँ। अनि यहीँ पनि हामी विवाह अब यहीँ नै नजिकै लेप्चा लेप्चा हो, विवाह हुँदैन हाम्रो सम्बन्ध छ। त्यसले गर्दा अनि अरू भनेको माघी विवाहमा हामी लमी पठाउने होइन, लमी अरू अरू सेम सेमै हुन्छ, अरू जस्तै सेम सेमै हुन्छन्। अनि अरूको जसरी गरिन्छ त्यो चाहिने सामानहरू त्यस्तै हो, तर आफ्नो जातीय दर्शाउने खालका नुहागी पितृपूजा जाइसक्नुभएका पितृहरूलाई सम्झिँदै श्राद्ध जस्तै सायदै त्यसलाई पनि नयाँ बालीलाई पनि चढाउने खाल गरिने एक। अर्को भनेको हामी देवी पूजा, आइतबारे अनि खोला पूजा, प्राकृतिक पूजा, यिनीहरू सबैमा समग्रमा सायदै मिल्न सक्ला।
लेप्चा जातिको युवा पुस्तामा भने केही फरक मत भेटाउन सकिन्छ। आफ्नो पुर्खाको आनीबानी र व्यवहारप्रति थोरै दुखित र परम्पराका केही खराब पक्ष सुधार गर्नुपर्ने मत राख्दै एक लेप्चा युवा।
नमस्कार, मेरो नाम चाहिँ सन्देश लाप्चा। अनि हामी चाहिँ लेप्चा जातिहरू अनि लेप्चा जातिको नयाँ पिँढी भनौँ न। हामी चाहिँ अब पिता पुर्खाबाट हस्तान्तरण हुँदै आएको कुराहरूको चाहिँ अब हामीमा खासै ज्ञान छैन भनौँ न। अहिले आधुनिक कुराहरूले गर्दाखेरि अब भाषाको कुराहरूमा होइन, हामीलाई चाहिँ भाषा बोल्नु चाहिँ खासै आउँदैन भनौँ न। हाम्रो घरतिर अब जस्तै हाम्रो पिता पुर्खाहरूले घर परिवारले अब नसिकाएकै कारणले भनौँ न, अहिले भर्खर भर्खरै लिपिहरू पनि लेख्य रूपमा पनि अब भर्खर भर्खर मात्रै विकास हुँदैछ शिक्षाको क्षेत्रमा, जस्तै अब लेप्चा भाषाको लिपिहरू, अनि त्यसमा पनि हामीलाई ज्ञान छैन, अब कतिपयहरूलाई होला पनि, अनि त्यो कुराहरूको पनि भर्खरै भर्खरै मात्रै विकास हुँदैछ। अब जातीय हिसाबले चाहिँ अब हामी चाहिँ एकदमै कम्ती नै छौँ, लगभग 4000को हाराहारीमा चाहिँ हामी नेपालमा छौँ। अनि नेपाल बाहेक नेपालको पनि अब मुख्य गरेर इलाम जिल्लामा चाहिँ अब लेप्चाहरूको हाम्रो थलो चाहिँ इलाम जिल्ला नै हो। हाम्रो पिता पुर्खाहरू चाहिँ पहिल्यैदेखि इलाममै बसोबास गरेको छ। फाटाफुटा झापातिर कता कता एक दुई घरहरू हुन सक्ने सम्भावना छ। हाम्रो जातीय कुराहरूलाई चाहिँ अब हामीले जगेर्ना गर्ने कोसिस चाहिँ हामीले गर्ने नै छौँ। अब यसमा चाहिँ हामी प्रतिबद्ध नै छौँ। अब वेशभूषाको हिसाबमा अब अझै पनि हामीले हाम्रो वेशभूषा चाहिँ अब लगाइएको छैन भनौँ न। नेपालमा त त्यो खासै बन्दैन पनि होला, इन्डिया सिक्किमतिरबाट जहाँ लेप्चाहरू अलिक शिक्षित रूपमा हुनुहुन्छ त्यतातिर चाहिँ होला। अब लेप्चाहरू शिक्षाको क्षेत्रमा पनि अब अहिले पछि पछि नै भनौँ न, र पनि राज्यले लेप्चाहरूलाई चाहिँ अब यो प्राविधिक शिक्षाहरूले गर्दाखेरि अनि धेरै सुविधा दिएको कारणले गर्दा अहिले लेप्चाहरू चाहिँ अब शिक्षित नै हुँदै जाँदैछ। अब हाम्रो पिँढीहरू अब अहिले शिक्षित नै छ। अब हाम्रो बालबच्चाहरू, हाम्रो केटाकेटीहरू अब शिक्षित हुने क्रममै छन्। अब पिता पुर्खाहरू त हाम्रो शिक्षा छैन, अब शिक्षित छैन, त्यो उहिलेदेखि नै भनौँ न। अब लेप्चाहरू अलिकति अरू जातीयको हिसाबमा चाहिँ अब पछि नै परेका छौँ भनौँ न। हामी चाहिँ कसरी भन्दाखेरि अब उहिलेदेखि नै पहाडी क्षेत्रमा एक त अविकसित क्षेत्रमा बसोबास गर्दै आएको, अनि त्यसमा पनि अब लेप्चाहरूको भनेको हाम्रो जातीयताको कुराहरूमा, संस्कृतिहरूमा अब केही कुराहरूले बाहिर अब हामीलाई निस्कन खासै दिएको जस्तो लाग्दैन। भन्नुपर्दा कस्तो भने अब हाम्रो बिहे व्रत होइन, हाम्रो कर्मकाण्डहरूमा, हाम्रो सांस्कृतिक कुराहरूमा मद्य भनौँ न, मदिराको कुराहरू, अब हाम्रो चाहिँ मरौ बरौदेखि लिएर होइन जन्मकाण्ड सबै कुरामा, अनि हामी चाहिँ अब यही हाम्रो चाहिँ जाँड रक्सी नै चल्छ भनौँ न लेप्चाहरूको चाहिँ। अनि लेप्चा जातिहरू अब भनौँ न सोझो हुन्छ होइन, अनि लजाउने होइन, लजाउने सोझो, अनि यस्तै कुराहरूले गर्दाखेरि पनि पछि परेको छ। अब यहीँ पनि हामी देखिहाल्न सक्छौँ, देख्न सक्छौँ। यसलाई त हामीले अब यो हाम्रो जस्तै संस्कृतिहरूलाई अब केही हदसम्म त हामीले फेरबदल पनि गर्नुपर्ने हुन्छ। हजुर, अब कतिपय कुराहरू त होइन लेप्चा संस्कृतिमा पनि अब आफै पछि पर्ने खालको केही कुराहरू पनि छन् त, जस्तै मैले भनिहालेँ नि अब त्यही मदिराको कुराहरू अब धेरै प्राय यसैमा लाग्ने नै गरेको पनि पाइन्छ।
नराम्रा छन् भने सुधार्नु पर्यो हैन।
जस्तै अब लेप्चा जातिलाई त अब लोपोन्मुखको सूचीमा नेपाल सरकारले सूचीकृत गरेको छ जातीय हिसाबले कम्ती भएकोलाई, अनि सामाजिक सुरक्षा भत्ताहरू पनि होइन उपलब्ध गराएको छ। र पनि अब लेप्चाहरू चाहिँ अब यो कुराहरूले मा पनि अब शिक्षाको क्षेत्रमा सबै कुरामै अहिले त सरकारले धेरै नै अनि राहत पुर्याएको छ, प्रदान गरेको छ लेप्चा जातिहरूलाई। अब हामी त लोपोन्मुखको सूचीमै छौँ अहिलेसम्म। अनि अब त्यस्तो कुराहरूमा जस्तै सरकारले प्रदान गरेको कुराहरूमा भत्ताहरू दिने गरेको छ हामीलाई त मासिक कति 3000, अनि यसपालिबाट अब बढाउने कुरोहरू पनि छ होइन। अब आर्थिक सुधारको लागि नै अब सरकारले त दिएको कुराहरू छ। अब कतिपय लेप्चा जातिहरू अब पिता पुर्खादेखि नै यस्तै मद्यपान अब लागु पदार्थहरूमै भनौँ न लाग्ने भएको कारणले कतिको आर्थिक उन्नति पनि हुन सकेको छैन शिक्षाको हिसाबमा। यही कुराहरूले गर्दाखेरि चाहिँ मलाई लेप्चा जाति चाहिँ अलिक पछि परेको जस्तो लाग्छ। अनि यसलाई चाहिँ अब हाम्रो पिँढीले सुधार गर्नेछौँ, गर्नुपर्छ जस्तो लाग्छ म चाहिँ।
आफ्नो परम्परालाई परिवर्तन गर्नु हुँदैन, यथावत राखिनुपर्छ भन्ने फरक मत पनि राख्छन् लेप्चा जातिका अर्का युवा।
मेरो नाम देवराज लाप्चा हो, म यहीँको बासिन्दा। अनि यो जाँड रक्सीको विषयमा चाहिँ के भन्न चाहन्छु भने होइन, यो हामीले जाँड रक्सी अब छोड्न त अब मिल्छ होला होइन, र पनि अब यो हाम्रो चाहिँ के छ भने अब जन्मिँदा होइन मर्दा अब त्यस्तै अब पूजाहरू परम्परामा चाहिँ जाँड रक्सी नभई नहुने, अब देवताहरूलाई चाहिँ नचढाइ नहुने, अनि त्यो अब सबै रितमा चाहिँ जाँड रक्सी चाहिँ चाहिने नै, त्यही भएको हुनाले अब त्यो जाँड रक्सीलाई चाहिँ अब हटाउन चाहिँ अब मिल्छ कि मिल्दैन होइन, त्यो चाहिँ थाहा भएन। अनि अब त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अब जाँड रक्सी खाने दर चाहिँ अब लाप्चा समुदायमा।
भारतको सिक्किममा पनि लेप्चा जातिको बसोबास रहिआएको छ।
भारतको सिक्किम र नेपालको इलाममा बसोबास गर्ने लेप्चा जातिको भाषा र संस्कृतिमा समानता पाइन्छ। लेप्चा भाषामा गफ गर्दै स्थानीय अग्रजहरू।
Non ya bisong mo shu kyozong kuyu lang gyap tam yo na kuyu
होइन अरे आरियम त रङ सु यो जङ पनि आउँछ सियो मासु नि सु यो जङ सु यो जङ नि
yok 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 ka non mo theo lo pon pong chiu nong ra sa
यो पो म भएन पो जङ पो हुनङ बा
kuyu lang chiu zom hun na bi fya la lo pon pong dip ka song mo shu kuyu ma tong mam da. Ate go.
भाइ रङ पछि भने मन पुट नङ होला।
जातीय विविधता नै नेपालको गहना हो। जातीय परम्परा र संस्कृतिलाई जोगाउनु हर नेपालीको कर्तव्य हुन जान्छ। आफ्नोपन, आफ्नो भाषा, संस्कृति र पृथकतालाई जोगाउन सके मात्रै हाम्रो अस्तित्व बचाउन सकिन्छ। नयाँ पिँढीले आफ्नो अग्रजबाट सिकेर नयाँ पुस्तालाई आफ्नोपन दिन सक्नुपर्छ। आफ्नो मौलिकताप्रति गर्व गर्नुपर्छ र संरक्षण पनि गर्नुपर्छ। दर्शकवृन्द, आजको एपिसोड 138बाट म सचिन नेउपाने बिदा माग्छु। यसअघिका 137वटै एपिसोड हेर्न नछुटाउनुहोला। पूर्वी ब्लुजलाई माया गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अर्को भिडियोमा नयाँ ठाउँ ल्याउने बाचासहित सबैलाई मङ्गलताको कामनासहित पुनः नमस्कार, धन्यवाद।